जसरी पनि आइज, तेरो भाइ साह्रै बिमारी छ, तेरो आवश्यकता छ। हामी त अर्का घर गएको कति दिनसम्म सक्छौँ र तैँले तेरो भाइलाई सम्हाल्न भए पनि आइज दाजु, जहाँ छस् यो भिडियो हेरेर जसरी पनि आइज भन्न चाहन्छु।
तपाईँ जाने बेला अन्तिममा केही भन्नुभएको थियो?
त्यस्तो केही हामी साना थियौँ, म जान्छु मात्रै भनेको थिएँ, त्यति नै हो।
भयो।
उसले त्यस्तो भने पनि ऊ फर्केर आओस्, हामी यही भन्न चाहन्छौँ। कसैले देख्नु भएको छ, कसैले होइन चिन्नुभयो भने उसलाई जसरी भए पनि हामीसँग सम्पर्क गराइदिनु होला भन्दै म सबैजनालाई विनम्र।
पिरले दाइ पनि बिरामी हुनुभयो, तपाईँकै पिरले तपाईँलाई टेन्सन गरेर यहाँ हामी पनि सबै बिरामी हुन लागिसक्यौँ। दाइ जसरी हुन्छ एकचोटि फर्केर आउनुहोस् घर, त्यही भन्छु म तपाईँलाई।
दर्शकबिन नमस्कार, म विनोद थापा उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूमाझ विशेष र अलिक फरक किसिमको यो भिडियो सामग्री लिएर आएका छौँ। 18 वर्षे कलिलो उमेरको ठिटो जो आजसम्म भेटिएको छैन, घरको जिम्मेवारी बोकेर धन कमाउने ठुलो आशा बोकेर घर छाडेर हिँडेको एक युवा जो आजसम्म भेटिएका छैनन् र उसैलाई खोज्ने क्रममा आफ्नो परिवारका दाजु दिदी भाइहरू आजसम्म खोजिरहेका छन्। त्यसै सन्दर्भमा हामीमाझ आइपुग्नु भएको छ। अचम्म लाग्न सक्छ, 24 वर्ष पुगिसक्दा पनि उहाँको नाम निशान आजसम्म अत्तो पत्तो छैन। दर्शकबिन, घरमा पालेको जनावरको त केही दिनको जनावरको त माया लाग्छ भने एउटै घरमा सँगै हुर्किएको एउटा भाइ एक दाई हराएको पीडा बोकेर उहाँहरू 24 वर्षसम्म 24 वर्षमा प्रत्येक सेकेन्ड सेकेन्डमा तडपिँदै आफ्नो भाइको खोजीमा जुटिरहनु भएको छ। र उहाँहरू आज हामी माझ आउँदै गर्दा उहाँहरूसँग एउटा बिन्ती पनि हामी माझ लिएर आउनुभएको छ र तपाईँहरूलाई यो बिन्ती हामी बिसाउन चाहन्छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने सुरेश घिमिरे नाम रहेका आज करिब 42 वर्ष पुगिसकेको एक व्यक्ति यदि तपाईँहरूले देख्नु भएको छ भने फ्रेममा भएको फोटो हेरेर देख्नुभयो र कहीँ भेट्नु भएको छ भने बिन्ती गर्दछौँ, धेरैभन्दा धेरै यो भिडियो सेयर गरेर र यो फ्रेममा भएको नम्बरमा सम्पर्क गरेर तपाईँको नजिकै रहेको प्रहरी कार्यालयमा खबर गरिदिनु होला।
हजुरको नाम भन्छ दिदी?
मेरो नाम इन्दिरा दाहाल।
इन्दिरा दाहाल। नआत्तिकन बोल्नुहोस् ल। हजुरको नाम?
मेरो नाम युवराज घिमिरे।
युवराज घिमिरे।
हजुर,
हजुरको?
हजुर नमस्ते, मेरो नाम राधिका न्यौपाने हो।
राधिका न्यौपाने।
हजुर
ए, हजुरहरूको चाहिँ को हराउनु भएको खासमा चाहिँ?
दाजु हराउनु भएको, उहाँको दाजु, मेरो पनि दाजु, उहाँको चाहिँ भाइ।
ए दाजुभाइ। ए हजुरको चाहिँ भाइ।
हजुर, मेरो भाइ हो।
ठ्याक्कै मैले 24 वर्ष भने कति वर्ष अगाडि हराउनु भयो?
त्यस्तै भनौँ अब भइसक्यो 24 वर्षै भयो अब।
24 वर्ष भयो।
24 वर्ष।
हजुर,
हजुर, हजुर,
हजुर चाहिँ बहिनी है। जस्तो अब उहाँले कहाँ जान्छु भन्नुभएको थियो, कसरी घरबाट हिँड्नुभयो, कहाँ जान्छु भन्नुभएको थियो?
उसले अब दिल्ली,
हजुर भन्नुहोस् त।
उसले त अब हामी साना थियौँ, अब साना थियौँ, अब दिल्ली जान्छौँ हामी, म जान्छु, अब बुवा आमा पनि हुनुहुन्न, अब म जान्छु, तिमीहरू बस पढ्दै गर भनेर हिँडेको, दिल्ली जान्छु भनेर हिँडेको।
पैसा कमाउनु,
हजुर
हजुर, पैसा
अब दिदी भाइहरू पढ्नु, म चाहिँ अब कमाउनु जान्छु भनेर हिँड्नु,
कमाउनु जान्छु, तिमीहरू अब बुवा आमा पनि हुनुहुन्न, अब घरको आर्थिक अवस्था यस्तो छ, म कमाउनु जान्छु, भाइ बहिनी अब साना छौ भनेर ऊ हिँड्यो घरबाट।
त्यसरी हिँड्नुभयो।
हजुर,
अनि हिँडेपछि एकपल्ट पनि सम्पर्कमा आउनु भएन है?
त्यति बेला फोनहरूको टेलिफोनको जमाना थिएन, अब फोन पनि अब हामीसँग थिएन, अब त्यस्तो फोन पनि आएन, वास्ता भएन, अब आउँछ आउँछ भनेर पर्ख्यौँ, अब अहिलेसम्म अब थाहा पनि छैन।
थाहा छैन। धेरै खोज्नुभयो
हजुर, धेरै भयो।
भनेपछि अहिले त 42 वर्ष पुगिसक्नुभयो है, 18-19 वर्षमा हराउनु भएको।
हजुर, हजुर,
दिल्ली चाहिँ कुन ठाउँ जान्छु भन्नुभएको थियो?
दिल्ली मात्रै भन्नुभएको थियो। हजुर,
दिल्ली मात्रै?
दिल्ली हरियाणा भन्थ्यो।
दिल्ली, दिल्ली,
हरियाणा?
हजुर
ए,
दिल्लीबाट त हरियाणा अलिक उता हो, जस उतैतिर हरियाणा साइड, दिल्ली साइड त्यतैतिर जाने।
के पहिला पनि आउने जाने त्यस्तो गर्नुहुन्थ्यो
पहिला चाहिँ आउने जाने गर्नु चाहिँ भएको थिएन होला होइन, त्यहीचोटि नै फर्स्टचोटि नै हिँड्नुभएको हो घरबाट।
पहिलोचोटि?
पहिलोचोटि हिँड्नुभएको, आउने जाने गर्नुभएको थिएन त्यतिखेरसम्म, यतै हुनुहुन्थ्यो, घरतिरै हुनुहुन्थ्यो।
अब विदेश जाने भनेर उसले पासपोर्ट पनि बनाएको थियो होइन।
अब साथमा नागरिकता बोकेर हिँडेको मान्छे अब अहिलेसम्म छैन। अब कति प्राय अब इन्डियाबाट आउने मान्छेहरू उसँग जाने साथीहरूलाई पनि हामीले सोध्यौँ, भन्दा होइन उहीँ दिल्लीमै छन्, गाडी चलाउँदैछन्, अब आउनुहुन्छ अरे बिस्तारै भनेर भन्नुभयो एकजना उहाँको साथीले होइन,
सोधी खोजी गऱ्यौँ,
ए सँगै बसेको साथी
सँगै बसेको साथीले। तर अहिलेसम्म अब फर्केर आएको छैन, केही छैन, थाहा छैन हामीलाई। अब कहाँ छ के छ केही हामीलाई थाहा छैन आजसम्म यत्रो भइसक्यो। उसलाई हामीले कति खोजिरहेको छौँ। अब भनौँ न आउने जाने मान्छेहरू हुन्छन्, यसो बुझ्छन् भन्दा हामीलाई त थाहा छैन, धेरै वर्ष भयो हामी नभेटेको भन्छन् सबैले। अब के गर्नु, यस्तै छ हाम्रो समस्या। उसलाई धेरै खोजेको छौँ हामीले, कति उयो गरिराखेको छौँ। अब ऊ कहीँबाट हाम्रोसँग अब छैन, हाम्रो कन्ट्याक्टमा नआएपछि हामी अब के गर्ने त, कहाँ जाने भनेर कोसँग जाने, कोसँग न्याय माग्ने त। जस्तो भए पनि भाइ हो, मलाई त टेन्सन लाग्छ। अब छैन, नभएपछि अब के गर्ने त भन्दा मिडिया मार्फत भेटिन्छ भनेर कसैले हामीलाई सल्लाह दिनुभयो। त्यही भएर मैले हजुर भएको ठाउँ आएको हो।
उता झिनो आस बोकेर आउनुभयो, भेटिनुहुन्छ कि भनेर है।
हजुर, एउटा आश बोकेर अब भेटिन्छ कि कतै वा छ भने त फर्केर आओस् होइन। हाम्रो पनि यही छ, हामीले धेरै उसलाई सम्झेको छौँ, धेरै खोजेको छौँ। जहीँ भए पनि उसले अहिले हामीलाई देखेको छ, हेरेको छ भने पनि उयो हेरेर हामी भएको ठाउँ आओस्, हामीलाई कन्ट्याक्ट गरोस्, त्यही भन्न चाहन्छु म। जसरी हुन्छ आओस्।
तपाईँ दाइ हराउँदाखेरि कति उमेरको हुनुहुन्थ्यो?
म दाइ हराउँदा चाहिँ 15-16 वर्ष।
16 वर्ष। आज 38-39 वर्ष पुग्नुभयो, तर दाइ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने केही छैन होइन।
हजुर, केही
अनि घर परिवारमा दाइ हराइसकेपछि चाहिँ होइन कस्तो कस्तो समस्याहरू आइपर्यो होइन, बाआमाको के छ अहिले, कस्तो हुनुहुन्छ?
हजुर, हाम्रो प्रथममा बा आमा हुनुहुन्न दुवैजना। सबैभन्दा ठुलो म हो मेरो घरको। बहिनीहरू भाइहरू यिनीहरूको होइन अब कोही थिएनन्, उनीहरू नभएपछि मेरो बिहा भइसकेको थियो। अब कोही नभएपछि अब मैले नै यता त्यता यसो गर्दै गर्दै बहिनीहरूको पनि बिहादान भयो।
ए जस्तो दाइ भाइ हराउनुभन्दा अगाडि नै बुवा आमा चाहिँ खस्नु भएको थियो कि पछि?
हजुर, अब अहिलेसम्म हजुर होइन, यस्तो भयो, बुवा खस्नुभयो अगाडि नै।
हजुर
बुवा खसेको 2-3 वर्ष पछाडि मेरो बिहा भइसकेको थियो। मेरो बच्चा जन्मेर 6-7 महिनाको हुँदा मेरो आमा बित्नु भएको हो।
आमा बुवा बितिसकेपछि चाहिँ भाइ जानुभयो हो?
हिँड्नुभएको
हजुर।
हजुर, भाइ उसले भनौँ अब हामीलाई धेरै दुःख छ, म
हिँड्नुभएको।
ए अब बाआमा नै हुनुहुन्न है।
बहिनीहरू भाइहरू पढ्दैछन्, हजुर दुवैजना हुनुहुन्न, अब पढाउनु पर्छ भनेर उसले म दिल्लीको हरियाणा जाँदैछु दिदी, त्यहाँ काम पाइन्छ अरे गाडी चलाउने, मलाई गाडी चलाउन आउँछ भनेर ऊ घरबाट राम्ररी नै नागरिकता बोकेर खुसी साथले गएको।
हजुर चाहिँ भाइ है?
हजुर, म चाहिँ भाइ नमस्कार।
हजुर कुन भाइ?
म कान्छा हो सबैभन्दा।
कान्छा भाइ।
हजुर,
तपाईँ त्यतिखेर कति उमेरको हुनुहुन्थ्यो?
त्यतिखेर त म त एकदम सानै, अब भनौँ न अलिअलि दाइको यसो अनुहारहरू चाहिँ अलिअलि याद छ, त्यति राम्ररी सम्झिन नसके पनि सानै थिएँ म,
हजुर
लगभग त्यस्तै म चाहिँ 4-5 वर्षको थिएँ होला समथिङ, भनौँ न 4-5 वर्ष समथिङ त्यत्तिकै उमेरको थिएँ।
5 वर्षको है। तर आज 25-30 वर्ष पुगिसक्नुभयो, दाइ कस्तो हुनुहुन्छ भन्ने कुरो पनि सबैलाई त स्मरण छैन होइन?
भइसक्यो अहिलेसम्म त। अहिलेको चाहिँ थाहा छैन। पहिला चाहिँ सानोमा चाहिँ अब अलिअलि अनुहार सम्झिँदाखेरि चाहिँ यहाँ हामीसँग फोटो पनि छ, यस्तै खालको हुनुहुन्थ्यो। अहिले चाहिँ कस्तो हुनुहुन्छ, कस्तो हुनुभयो भनेर अहिलेसम्म थाहा छैन। हामीले खोजी कार्य पनि धेरै जारी गऱ्यौँ। पहिला पनि हामीले दिल्लीमा उनीहरूको साथी मार्फत उनीहरूको जो जसले उसलाई चिन्थे त्यही त्यही मान्छेहरूलाई खोज्नु भन्यौँ।
दाइ हराइसकेपछि कता कता खोज्नुभयो, कसरी खोज्नुभयो?
अनि त्यसपछिबाट ऊ मान्छे साथीहरूलाई, उसको साथीहरूलाई कहाँ गयो हाम्रो दाइ, कता गयो भनेर सोध्यौँ ओऱ्यौँ। त्यतिखेरको जमानामा भनेको त्यही मान्छेद्वारा नै हुन्थ्यो यस्तो काम। अब मिडियाहरू हुनुहुन्थ्यो, युट्युब फेसबुकहरू थिएन। अब अहिले अब पत्रिका मार्फत पनि हालेको थियौँ पहिला, अब धेरै अगाडि नै हालेको थियौँ।
पत्रिका मार्फत खोज्नुभयो?
त्यतिखेर त्यो सादा पत्रिकाहरू त्यस्तो हुन्थ्यो। त्यही बेलादेखि चाहिँ हामीले खोज्न चाहिँ खोज्यौँ, फेरि पनि फर्केर आउनुहुन्छ भनेर हामीले बाटो हेरिरह्यौँ उहाँको, तर आउनु भएन यत्रो वर्षसम्म। त्यही भएर हामीलाई पनि अब जस्तो भने दाजु हो, माया लाग्छ, त्यही भएर हामीले खोज्नु चाहेको।
जस उहाँ हराइसकेपछि घरमा धेरै ठुला ठुला समस्याहरू आए
समस्याहरू
हजुर, कति आयो
होइन?
आयो, धेरै आयो।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ, कस्तो छ अहिले
अब
अहिले मभन्दा माथिको एकजना दाइ हुनुहुन्छ।
स्वास्थ्य अवस्था?
अब दिदीहरू त बिहे गरेर गइसक्नु भएको हो। अनि मभन्दा माथिको दाइको पनि मृगौला दुइटै अब फेल हुन आँटेको छ, तेस्रो स्टेजमा पुगिसकेको छ।
ए है,
त्यही दाइलाई भए पनि यसो केही हुन्छ सहयोग भनेर उयो गर्नु खोजेको हो। यहाँ तपाईँहरूलाई बोलाएर दाइहरू भेटिन्छ कि भनेर चाहिँ हामीले त्यो यो कार्यक्रम मिडियाको अगाडि राखेको।
कम्तीमा घर परिवारको सदस्यसँगै भइदिएदेखि होइन एउटा दाइ अब भगवान्को काममा नपरोस्, तर उहाँलाई त्यस्तो भइहाल्यो भने चाहिँ उहाँ पनि उपस्थित हुँदाखेरि अझै राम्रो हुन्थ्यो होइन?
हुन्थ्यो, राम्रो हुन्थ्यो, एउटा खुसी हुन्थ्यो।
हुन्थ्यो त्यसको
हजुर।
दाजुभाइ एउटै पेटबाट जन्मेको
लागि।
हजुर।
होइन, अनि एकपल्ट भेट्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ होला उहाँलाई पनि, तपाईँहरूलाई
लाग्छ
हजुर, त्यही हो।
पनि।
एकचोटि।
एकपल्ट भेट्न होइन, एकपल्ट ऊ आइदियोस्। उसको भाइको धेरै स्थिति कमजोर छ होइन, लिभर पनि 3 स्टेपमा पुगेको छ। अब डक्टरले अब होइन, अब खासै ऊ ठिक हुँदैन भनेर भन्नुभएको छ।
दाजुको पिरले नै त्यस्तो भयो।
र पनि अब ऊ आयो भने पनि राम्रो हुन्छ, घर फ्यामिली उसले घरहरू सम्हालेर राख्छ भन्ने हामीलाई ठुलो आश छ। अब यत्रो वर्षसम्म नआएको, अब हामी कहाँ जानु, के गर्नु, त्यही हामीलाई धेरै समस्या भएर अब।
यो चाहिँ उहाँको फोटो है,
हजुर
हजुर, यो चाहिँ उहाँको फोटो।
उहाँ देखाइदिनुहोस् न क्यामेरामा।
हजुर,
ठिक छ, अब के नाम भन्नुभयो दादाको?
सुरेश घिमिरे।
फेरि पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको नाम सुरेश घिमिरे रहेछ। आजभन्दा करिब 24 वर्ष अगाडि उहाँ चाहिँ रोजगारको लागि दिल्ली जानुभएको रहेछ र उनी हालसम्म पनि सम्पर्कविहीन हुनुहुन्छ। उहाँलाई खोज्नका लागि धेरै प्रयास गर्नुभयो, अन्तिममा यहाँ मिडियामा आउनुभएको छ। उहाँको फोटो हामीले यहाँ राखिदिएका छौँ, यहाँहरूले देखाइदिनु पनि होला म भन्न चाहन्छु। त्यो चाहिँ उहाँको फोटो नै हो। अहिले त अब परिवर्तन पनि हुनुभयो होला होइन, भगवान्को नाम नपरोस्, उहाँलाई केही पनि नहोस्, सकुशलै रहेको सुन्न पाऊँ।
हजुर।
यहाँले कहीँ कतै देख्नुभयो भने होइन सम्पर्क गर्न आग्रह गर्छु। नजिकैको प्रहरी कार्यालयमा गरिदिए पनि भयो, अथवा चाहिँ यो भिडियोको स्क्रिनमा नम्बर पनि छ होइन, यहाँले गरेर सहयोग गरिदिनु होला। उहाँको परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ र उहाँलाई म आग्रह पनि गर्न चाहन्छु, तपाईँ कहीँ कतै हुनुहुन्छ भने होइन, त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने पनि एकपल्ट सम्पर्क गर्नुहोला। यो राख्नुहोस् न। अब के भन्नुहुन्छ दाइले कहीँ कतैबाट हेरिरहनु भएको छ अथवा चाहिँ भाइले कहीँ कतैबाट हेरिरहनु भएको छ भने के भन्नुहुन्छ हजुरले भन्नु?
जहाँ छस् जे छस् जस्तो सुकै छस् आइज, तेरो सानसानो भाइ बहिनी छन् होइन। हामीले धेरै वर्ष भइसक्यो खोजेको, त जसरी पनि आइज, तेरो भाइ साह्रै बिमारी छ, तेरो आवश्यकता छ। हामी त अर्का घर गएको कति दिनसम्म सक्छौँ र तैँले तेरो भाइलाई सम्हाल्न भए पनि आइज दाजु, जहाँ छस् यो भिडियो हेरेर जसरी पनि आइज भन्न चाहन्छु।
तपाईँ जाने बेला अन्तिममा केही भन्नुभएको थियो
त्यस्तो केही हामी साना थियौँ, हामी म जान्छु मात्रै भनेको थिएँ, त्यति नै हो।
उसले चाहिँ अनुरोध गर्दछु। हजुर, धन्यवाद।
दाजुको यादमा? जहिले तडपिनु परेको छ होइन भाइको दाजुको यादमा होइन,
हजुर हो। अब जसै भए पनि हाम्रो भाइ हो एउटै, हामी एउटै आमाका सन्तान हौँ, हामीलाई माया हुन्छ। अब यत्रो वर्ष भइसक्यो ऊ फर्केर आउँदैन। धेरै राम्रो मान्छे हो ऊ, अब होइन हामीलाई धेरै राम्रो गर्ने, दिदीबहिनी भन्ने माया गर्ने, अब ऊ एकदम भलाद्मी मान्छे हो। अब कहाँ गयो के भयो उसँग, भगवान्को कृपाले उसलाई केही नहोस्, राम्रो होस्, ऊ जहाँ छ किन त यसरी हामीदेखि टाढा बस्यो होइन, के छ त उसलाई केही समस्या छ भने पनि हामी भए ठाउँ आओस् होइन, हामीलाई भनोस्, हामी जसरी हुन्छ जे हुन्छ।
हजुरहरूसँग त्यस्तो केही थियो उसले गुनासो गरेको कुराहरू त्यस्तो केही थियो भने त्यो पनि भन्दा हुन्छ।
नै त्यस्तो
त्यो सबै कुराहरू त्यस्तो केही छैन है।
होइन, त्यस्तो केही गुनासो होइन। ऊ एकदम हाँसी खुसी राम्रो मुखले गएको हो। उसले जाने बेलामा मेरो घरमा आएर खाना खाएर, दिदी म यसरी जाँदैछु बाहिर, म उतै गएर बस्छु, कमाउँछु, पैसा पठाउँछु तपाईँहरूलाई भनेर गएको होइन। अब अहिलेसम्म उसको केही खबर छैन। उसँग जाने एकजना हुनुहुन्न।
कलिलो उमेरमा बाआमा नि खस्नुभयो अनि त्यसपछि चाहिँ घर परिवारको जिम्मेवारी वहन गर्छु भनेर उहाँ त्यसरी हिँड्नुभयो।
हजुर
तपाईँ त जेठी त हो, तर त्योभन्दा पछाडि त उहाँ हुनुहुँदो रहेछ नि त होइन।
गएको मान्छे हो। हजुर हो हो। अब उसले होइन, हजुर अब सबै गरेको, अब उसले होइन यत्रो वर्ष भइसक्यो फर्केर आएको छैन।
उहाँले धेरै धेरै ठुलो जिम्मेवारी उहाँले बोकेर जानुभएको थियो।
त्यही हामीलाई अब उसको खोजी छ। अब जहाँ हुन्छ जसरी हुन्छ उसले हामीलाई हेरिराखेको छ भने दिदीबहिनी रहेछन्, यसरी दिदीबहिनीले खोजेछन् भनेर ऊ फर्केर आओस्, त्यही भन्न चाहन्छु म,
तपाईँ के भन्नुहुन्छ दाइलाई, कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँ भाइ कान्छा भाइ, तपाईँ सानै हुनुहुन्थ्यो त्यतिखेर, तपाईँलाई त्यो राइट रङ के हो अब राम्रोसँग मजाले बुझ्नु नै भएको थिएन होला होइन।
अब हजुर हजुर, सानै थिएँ म त। त्यतिखेर बुझेको पनि थिइनँ। अब मलाई पनि।
अब अहिले तपाईँ युवा अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ दादालाई कहीँ कतैबाट हेर्नु भएको छ भने?
हजुर, म चाहिँ जे होस् मेरो दादाले कहीँ कतैबाट हेर्नुभएको छ भने प्लिज दादा फर्केर आउनु। हामीले त्यस्तो केही तपाईँलाई नराम्रो व्यवहार पनि गरेको छैनौँ, तपाईँलाई हामीले त्यस्तो केही भनेको पनि छैनौँ। तपाईँ आफै हिँड्नुभएको, कहाँ हुनुहुन्छ सुन्नुभएको छ, देख्नुभएको छ भने आउनुहोस्। हामीले तपाईँलाई खोजिरहेको छौँ, धेरै अगाडिदेखि खोजेको हो। जहाँ हुनुहुन्छ प्लिज दाइ फर्केर आउनु एकचोटि आएर दिदीहरूलाई हेर्नु, दिदीहरूको हालत त्यस्तो भइसकेको छ। तपाईँ
अनुरोध गर्दछु। हजुर, धन्यवाद।
दाजुको यादमा जहिले तडपिनु परेको छ होइन भाइको दाजुको यादमा होइन,
हजुर हो। अब जसै भए पनि हाम्रो भाइ हो एउटै, हामी एउटै आमाका सन्तान हौँ, हामीलाई माया हुन्छ। अब यत्रो वर्ष भइसक्यो ऊ फर्केर आउँदैन। धेरै राम्रो मान्छे हो ऊ, अब होइन हामीलाई धेरै राम्रो गर्ने, दिदीबहिनी भन्ने माया गर्ने, अब ऊ एकदम भलाद्मी मान्छे हो। अब कहाँ गयो के भयो उसँग, भगवान्को कृपाले उसलाई केही नहोस्, राम्रो होस्, ऊ जहाँ छ किन त यसरी हामीदेखि टाढा बस्यो होइन, के छ त उसलाई केही समस्या छ भने पनि हामी भए ठाउँ आओस् होइन, हामीलाई भनोस्, हामी जसरी हुन्छ जे हुन्छ।
हजुरहरूसँग त्यस्तो केही थियो उनले गुनासो गरेको कुराहरू त्यस्तो केही थियो भने त्यो पनि भन्दा हुन्छ, त्यो कुराहरू त्यस्तो केही छैन है।
नै त्यस्तो होइन, त्यस्तो केही गुनासो होइन। ऊ एकदम हाँसी खुसी राम्रो मुखले गएको हो। उसले जाने बेलामा मेरो घरमा आएर खाना खाएर दिदी म यसरी जाँदैछु बाहिर, म उतै गएर बस्छु, कमाउँछु, पैसा पठाउँछु तपाईँहरूलाई भनेर गएको होइन। अब अहिलेसम्म उसको केही खबर छैन। उसँग जाने एकजना हुनुहुन्न।
कलिलो उमेरमा बाआमा नि खस्नुभयो अनि त्यसपछि चाहिँ घर परिवारको जिम्मेवारी वहन गर्छु भनेर उहाँ त्यसरी हिँड्नुभयो।
हजुर गएको मान्छे।
तपाईँ त जेठी त हो, तर त्योभन्दा पछाडि त उहाँ हुनुहुँदो रहेछ नि त होइन।
हजुर हो हो। अब उसले होइन, हजुर अब सबै गरेको, अब उसले होइन यत्रो वर्ष भइसक्यो फर्केर आएको छैन।
उहाँले धेरै धेरै ठुलो जिम्मेवारी उहाँले बोकेर जानुभएको थियो।
त्यही हामीलाई अब उसको खोजी छ। अब जहाँ हुन्छ जसरी हुन्छ उसले हामीलाई हेरिराखेको छ भने दिदीबहिनी रहेछन्, यसरी दिदीबहिनीले खोजेछन् भनेर ऊ फर्केर आओस्, त्यही भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ दाइलाई? कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँ भाइ कान्छा भाइ, तपाईँ सानै हुनुहुन्थ्यो त्यतिखेर, तपाईँलाई त्यो राइट रङ के हो अब राम्रोसँग मजाले बुझ्नु नै भएको थिएन होला होइन।
अब हजुर हजुर, सानै थिएँ म त। त्यतिखेर बुझेको पनि थिइनँ। अब मलाई पनि हजुर,
अब अहिले तपाईँ युवा अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ दादालाई कहीँ कतैबाट हेर्नु भएको छ भने?
म चाहिँ जे होस् मेरो दादाले काहीँ कतैबाट हेर्नुभएको छ भने प्लिज दादा फर्केर आउनु। हामीले त्यस्तो केही तपाईँलाई नराम्रो व्यवहार पनि गरेको छैनौँ, तपाईँलाई हामीले त्यस्तो केही भनेको पनि छैनौँ। तपाईँ आफै हिँड्नुभएको, कहाँ हुनुहुन्छ सुन्नुभएको छ, देख्नुभएको छ भने आउनुहोस्। हामीले तपाईँलाई खोजिरहेको छौँ, धेरै अगाडिदेखि खोजेको हो। जहाँ हुनुहुन्छ प्लिज दाइ फर्केर आउनु एकचोटि, एकचोटि आएर दिदीहरूलाई हेर्नु। दिदीहरूको हालत त्यस्तो भइसकेको छ तपाईँको पिरले। दाइ पनि बिरामी हुनुभयो तपाईँकै पिरले। तपाईँलाई टेन्सन गरेर यहाँ हामी पनि सबै बिरामी हुन लागिसक्यौँ। दाइ जसरी हुन्छ एकचोटि फर्केर आउनुहोस् घर, त्यही भन्छु म तपाईँलाई।
जस्तो हजुरलाई चाहिँ धेरै जस्तो के कुराले छोयो, एकदम भावुक पनि हुनुभयो। हुन त घर परिवार सदस्य हराउँदा जो कोहीलाई पनि पीडा हुनसक्छ होइन, तर धेरै नै पीडा भएको मैले देखेँ।
जसलाई पनि पीडा हुन्छ नि, किन हुँदैन।
के कुराले छोयो दिदी हजुरलाई?
अब ऊ
अब त्यस्तै हो नि, आमा हुनुहुन्न, हामी दिदी बहिनी अब अर्का घरमा छौँ, सानो भाइ छ, अब एउटा भाइ बिमारी, अर्को भाइ लथालिङ्ग भयो, घर सम्हाल्ने कोही छैनन्। ऊ आएर घर सम्हाल्दै आफ्नो भाइहरू सम्हाल्दै हामी खुसी हुन्छौँ। हामी कति दिन अब भाइ बहिनीलाई हेर्न सक्छौँ र एउटा माइती कति आउँछ, तिहार आउँछ, जस्तो सुन हाम्रो दाजु हामीलाई याद आउँछ, एउटा भाइ कता, एउटा भाइ कता, एउटा दाइ कता। त्यही भएर जहाँबाट हेरेछ दाजु त जसरी पनि आइज, तेरो भाइ साह्रै बिमारी छ, सम्हाल घर।
जस्तो चाडबाड आउँदा चाहिँ अझै धेरै मिस हुन्छ है।
धेरै मिस हुन्छ नि। अब चाडबाड आउँदा जस्तै भए पनि हामी जाने ठाउँ थियो, अहिले ऊ छैन, हाम्रो जाने ठाउँ छैन। हामीलाई पनि नराम्रो हुन्छ अर्काको घरमा, तेरो त कोही पनि छैन भन्ने जस्तो कुराहरू उठ्छ, हरेक पीडा हुन्छ नि त चेलीलाई। अब जस्तै पनि आफ्नो माइती छ भन्ने त हुन्छ नि, जे जस्तो भए पनि ऊ भएको र नभएको धेरै अन्तर हुन्छ।
ठिक छ, अब त्यो फेरि पनि यहाँहरूलाई मैले आग्रह गर्न चाहेँ 10 औँला जोडेर होइन, सबैभन्दा पहिला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। तपाईँहरूको एक सेयरले उहाँहरूको आँसु पुसिन सक्छ, उहाँहरूले उहाँहरूको घर परिवारको सदस्य पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले सेयर गर्न आग्रह गरेँ र उहाँहरूले धेरै ठाउँ खोज्नुभयो। जब उहाँ हराउनु भयो, हराइसकेपछि केही समय केही वर्षपछि चाहिँ उहाँ नआउने भइसकेपछि, नआइसकेपछि चाहिँ उहाँहरूले त्यतिखेर त अब यति धेरै युट्युब सञ्जालहरू थिएन होइन, टिभीहरू पनि त्यो पहुँच पुग्दैन थियो होइन। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले लोकल न्युज पेपरमा अनि रेडियोहरूमा आफ्नो दाईको खोजी कार्यको लागि पनि दिनुभएको रहेछ। कहीँ कतैबाट उहाँ भेटिनु भएन, सम्पर्कमा आउनु भएन, उहाँलाई खोज्नको लागि दिल्ली पनि जानुभयो। कहीँ कतैबाट उहाँ नआइसकेपछि चाहिँ आज अन्तिममा एउटा सानो झिनो आश बोकेर उहाँहरू आफ्नो घर परिवारको सदस्य खोज्दै आउनु भएको छ। म उहाँलाई त्यही आग्रह गर्न चाहन्छु, तपाईँले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपल्ट सम्पर्कमा आउनुहोला। तपाईँको परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। यतापट्टि दिदी रोइरहनु भएको छ, उतापट्टि दिदी भावुक हुनुहुन्छ, यता भाइ धेरै चिन्तामा हुनुहुन्छ, अर्को एकजना तपाईँको भाइ हुनुहुँदो रहेछ, उहाँ त एकदमै क्रिटिकल अवस्थामा हुनुहुँदो रहेछ, उहाँको दुवै मृगौला पनि फेल भएको रहेछ। अन्तिम इच्छा तपाईँलाई भेट्ने नै रहेछ। त्यो कारणले गर्दाखेरि सम्पर्कमा आउन आग्रह गर्छु। त्यही हो, उहाँलाई भेटिसकेपछि होइन, भेटेको भिडियो यहाँहरूमा निर्माण गरेर यहाँलाई देखाउन पाऊँ, त्यो नै सबैभन्दा ठुलो मेरो खुसीको कुरा हुनेछ।
म फेरि पनि आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हरेक नेपालीको हरेक व्यक्तिको यो हातमा पुर्याउन आग्रह गर्छु। त्यही भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्ते।